शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा छ।
आज मिति 2083 साल जेठ 24 गते आइतबार, नेपाल सम्बत 1146 जुन 7 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सत्तारूढ रासोपाले प्रथम महाधिवेशनको तयारी तीव्र पार्दै 66 जिल्लामा अधिवेशन सुरु, मूल नेतृत्व परिवर्तन नहुने।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा 3 सहमति। नेपालमा शक्ति केन्द्र रिझाउन पल्केको एसोसिएसन अफ नेपाली ओरिजिन अमेरिकामा ठगीमा लिप्त।
सुशासन सवालमा सरकारको कमजोर नीति, भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन बहाल छँदै मुद्दा खेप्नेको रोक्का।
भारतको नयाँ दिल्लीमा कक्रोच जनता पार्टीको सरकार विरुद्ध प्रदर्शन। केन्द्रीय शिक्षा मन्त्रीलाई बर्खास्त नगरे अन्य शहरमा पनि प्रदर्शन गर्ने चेतावनी।
र एसिया कप छनौटको फाइनल प्रवेशको लागि आज नेपाली पुरुष टोली हङकङसँग भिड्दै, ओमानसँग भिड्दै नेपाली महिला टोली हङकङसँग 69 रनले पराजित।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम महाधिवेशनको तयारी तीव्र पारेको छ। 7 असार 2079 स्थापना भएको पार्टीले 4 वर्षपछि स्थापना दिवसकै अवसरमा 7 देखि 9 असारसम्म चितवनमा पहिलो महाधिवेशन गर्दैछ। महाधिवेशनको तयारीका लागि रासोपाले पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरेको छ। यस्तै 30वटा अरू समिति पनि बनाइएको छ। उपसमितिहरूले काम गरिरहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। पार्टीको मौजुदा संरचना ख्यालमा राखेर पार्टीले नै सत्ता सञ्चालन गर्ने रासोपाको तयारी छ। रासोपाले मूल आयोजक समिति अन्तर्गत 18वटा उपसमिति गठन गरेको छ, जसमा कार्यक्रम सञ्चालन एवं व्यवस्थापन, गुनासो व्यवस्थापन, प्रतिवेदन तथा प्रस्ताव मस्यौदा, आर्थिक व्यवस्थापन, महाधिवेशन प्रतिनिधि व्यवस्थापन, कानूनी समन्वय, प्रचार प्रसार तथा संचार समन्वय र सुरक्षा तथा स्वयंसेवक परिचालन उपसमिति छन्। चितवनमा महाधिवेशन तय गरेको रासोपाले कुन स्थानमा गर्ने भन्ने तय भइसकेको छैन। उद्घाटन नारायणी किनार र बन्दसत्र सौरामा गर्ने विकल्पमा छलफल भइरहेको छ। रासोपाको प्रथम महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने देखिएको छ। महामन्त्री बुर्लाकोटीका अनुसार ओडा, पालिका, जिल्ला, प्रदेश, केन्द्रीय विभाग र प्रवास विभागबाट प्रतिनिधि सहभागी हुने र त्यो संख्या 3000 भन्दा बढी हुने बताउनुभयो। संगठन विभागका अनुसार आजको दिनमा रासोपासँग 5 लाख भन्दा बढी संगठित सदस्य छन्। महाधिवेशन नजिकिँदै गर्दा पदाधिकारीमा नेताहरूले आफ्नै तरिकाले आकांक्षा राखिरहेका भए पनि महाधिवेशनले मूल नेतृत्व भने परिवर्तन नगर्ने निश्चित छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले महाधिवेशनबाट सभापति रवि लामिछाने नै हुने तथा वरिष्ठ नेतामा बालेन्द्र शाह दोहोरिने बताउनुभयो। नेताहरूका अनुसार सभापतिमा रवि लामिछाने, उपसभापतिमा स्वर्णिम वाग्ले, महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र भूपदेव शाह दोहोरिने निश्चित छ। केन्द्रीय महाधिवेशन अगाडि रासोपाको तल्लो कमिटिको अधिवेशन धमाधम भइरहेको छ। पार्टी स्थापनाको 4 वर्षपछि आगामी 7 देखि 9 असारसम्म चितवनमा पहिलो राष्ट्रिय महाधिवेशन तयारीमा जुटेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जिल्ला नेतृत्व चयन गरेको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल र भारतबीच तीन विषयमा सहमति साझेदारी भएको छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशंकर बीच नयाँ दिल्लीमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्ताका क्रममा विभिन्न सहमति साझेदारी गरिएको हो। दिल्ली स्थित नेपाली दूतावासका अनुसार जेठ 2080मा नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतीय राष्ट्रिय भुक्तानी निगम बीच भएको साझेदारी बमोजिम सीमापार विद्युतीय भुक्तानी कारोबारलाई सञ्चालनमा ल्याउने सहमति भएको छ। 3 वर्ष अघि अन्तर्राष्ट्रिय शाखा NPCलाई इन्टरनेसनल पेमेन्ट लिमिटेड NIPL बीच दिल्लीमै सीमापार डिजिटल भुक्तानी र रेमिट्यान्स सेवा शुरू गर्ने सम्बन्धी समझदारी भएको थियो। त्यही समझदारीका आधारमा फागुन 2080मा नेपाल र भारतबीच सीमापार क्यूआर भुक्तानी प्रणाली शुरू गरिएको थियो। दुई छिमेकी देशबीच निर्वाध डिजिटल वित्तीय सम्बन्ध स्थापना हुने संकेत यसले दिएको भन्दै व्यापक चर्चा गरियो। त्यस यता नेपाल आउने भारतीय पर्यटक, विद्यार्थी र बिरामीले आफ्ना मोबाइल फोनबाट क्यूआर कोड स्क्यान गरेर रकम भुक्तानी गर्न पाएका छन्, तर भारत भ्रमण गर्ने नेपालीले अझै त्यो सुविधा पाएका छैनन्। अब भने नेपालीले पनि भारतमा क्यूआर सेवा प्रयोग गर्न पाउनेछन्। भुक्तानी प्रणाली औपचारिक रूपमा शुरू भएको 2 वर्षभन्दा बढी बितिसक्दा पनि नेपालका बैंक भुक्तानी सेवा सञ्चालक तथा केन्द्रीय बैंकले आफ्नो तर्फबाट प्राविधिक रूपमा तयार रहेको आश्वासन पटक पटक दिए पनि पारस्परिक सेवा शुरू हुन सकेको थिएन। नेपाली अधिकारीहरूका अनुसार यसको सुरुवात उच्चस्तरीय आधिकारिक घोषणा पत्र मार्फत होस् भन्ने चाहनाले ढिलाइ भएको थियो। दुवै देश, विशेष गरी भारतको एनपीसीआईले यसलाई कूटनीतिक सद्भावको रूपमा प्रधानमन्त्री स्तरको भ्रमणका क्रममा शुरू गर्न चाहेको थियो, तर लामो समयदेखि त्यस्तो भ्रमण भएको थिएन र तत्कालको लागि कुनै योजना पनि थिएन। मन्त्री खनालको भ्रमणका क्रममा पहिलेको समझदारीले पूर्ण रूप पाएको हो। नेपाल भारत मन्त्री स्तरीय बैठकमा 3 सहमति शीर्षकमा कान्तिपुरमा समाचार छ।
पछिल्लो समय एसोसिएसन अफ नेपाली ओरिजिन नामक गैर नाफामूलक संस्था निर्माण गरी नेपालको शक्ति केन्द्रमा पहुँच बढाउन सक्रिय डिल्लीराम अधिकारी अमेरिकामा एकपछि अर्को गैरकानूनी क्रियाकलापमा तानिएका छन्। लामो समय भुटानी शरणार्थीका रूपमा नेपालमा बसी तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिका पुगेका अधिकारी विभिन्न ढंगबाट नेपालमा आफ्नो चर्चा बढाउन उद्यत व्यक्ति हुन्। उनी र उनको नेतृत्वको समितिका पदाधिकारीहरूले पछिल्लो समय प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल, परराष्ट्र मन्त्री शिशिर खनालदेखि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापालाई समेत भेटेका छन्। नेपालका कलाकारहरूलाई अमेरिका बोलाएर होस् वा खेलकुद प्रतियोगिताहरू आयोजना गरेर होस् अथवा विभिन्न सामाजिक सेवाका काममा सक्रिय भएर अधिकारी नेपालमा आफ्नो प्रभाव देखाउन सक्रिय देखिँदै आएका छन्। अन्तर्राष्ट्रिय गायन प्रतियोगिताका रूपमा मेरो भोइस युनिभर्स र नृत्य प्रतियोगिताका रूपमा मेरो डान्स युनिभर्स नामक रियालिटी शो समेत अधिकारीले सञ्चालन गर्दै आएका छन्। विश्वका विभिन्न देशमा समेत गएर छनौट श्रृङ्खला चल्ने यस रियालिटी शो अधिकारी संस्थापक र अध्यक्ष रहेको International Welfare and Support Foundation of अमेरिकाले सञ्चालन गर्दै आएको छ। यी दुई प्रतियोगिताको पुरस्कार राशि समेत झनै 1-1 करोड नेपाली रुपियाँ रहेको छ। अधिकारीले सामाजिक सेवाका कार्यक्रम समेत यही फाउन्डेसन मार्फत गर्दै आएका छन्। आर्थिक हैसियत देखाएर चर्चामा रहने कार्यक्रम गर्दै अधिकारी नेपालमा आफ्नो पहुँच विस्तारमा जोडिएका छन्। अमेरिकामा ठगी, नेपालमा शक्ति केन्द्रसँग लबिङ शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
सुरक्षण मुद्रणका उपकरण खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका वन तथा वातावरण मन्त्रालयका उपसचिव नवीन पोखरेल 11 जेठ 2081मा लोकन्थली स्थित आफ्नै घरमा मृत फेला परे पछि सुसाइड नोट पनि भेटियो। घटनाको 3 दिन अघि मात्रै पोखरेल विशेष अदालतबाट दोषी ठहर भएका थिए। यही मुद्दामा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल लगायतलाई पनि अदालतले दोषी ठहर गरेको थियो। पोखरेललाई 6 महिना कैद र करिब 5 करोड 85 लाख जरिवाना तथा त्यति नै बिगो रकम भराउने फैसला भएको थियो। अदालतको फैसलापछि पोखरेल बर्खास्त भए, पेन्सन सुविधा पनि गुम्यो। यस घटनाले नेपालमा भ्रष्टाचार विरुद्धका कानूनी व्यवस्थाबारे हुने सार्वजनिक बहसहरूमा खासै चर्चा नभएको एउटा विषय उजागर गरेको छ। अहिलेको कानून अनुसार सेवामा बहाल रहँदै भ्रष्टाचारमा दोषी ठहरिए सरकारी कर्मचारीले पेन्सन गुमाउँछन्। अवकाशपछि दोषी ठहरिएका कर्मचारीको भने पेन्सन सुविधा रोक्का गर्ने स्पष्ट कानून छैन। त्यसले उनीहरूले पेन्सन निरन्तर पाइरहेका छन्। एउटै प्रकृतिको भ्रष्टाचार कसुरमा दोषी ठहरिए पनि फैसला अवकाशपछि भयो वा पछि भन्ने आधारमा कर्मचारीलाई राज्यबाट गरिएको फरक व्यवहार बहुचर्चित भ्रष्टाचार मुद्दाहरूमा समेत देखिन्छ। संयुक्त राष्ट्रसंघीय शान्ति स्थापनार्थ अफ्रिकी मुलुक सुडानमा तैनात नेपाल प्रहरीको फर्म पुलिस युनिट FPU का लागि आर्म्ड पर्सनल क्यारियर एपीसी खरिदमा अनियमितता गरेकोमा नेपाल प्रहरीका 3 पूर्व महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरी सर्वोच्च अदालतबाट 3 जेठ 2080मा दोषी ठहर भए। अख्तियारले सुरुमा मुद्दा दर्ता गर्दा राणा र गुरुङले अवकाश पाइसकेका थिए भने ठकुरीलाई प्रहरी महानिरीक्षकबाट प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारमा सरुवा गरिएको थियो। सुडान घोटालासँग जोडिएको सुरु निर्णय प्रक्रिया तत्कालीन महानिरीक्षक राणाको पहलमा भएको थियो। त्यही निर्णयको अन्तिम भुक्तानी भने चन्दका पालामा भएकोले उनी मुद्दामा तानिएका थिए। भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन बहाल छँदै मुद्दा खेप्नेको रोका शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुर्याउने अनि आइहाले, अरू सामान पनि पुर्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको लागि गृह मन्त्रालय अन्तर्गतका निकायको बजेटमा भारी कटौती गरेको छ, जुन गत आर्थिक वर्ष विनियोजित बजेटको तुलनामा 48.2% कम हो। सरकारले चालु आर्थिक वर्षको लागि 2 खर्ब 8 अर्ब 62 करोड़ 44 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो, तर आगामी आर्थिक वर्षको लागि मात्रै 1 खर्ब 7 अर्ब 95 करोड़ 28 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 76 करोड़ 16 लाख रुपियाँले कम हो। अर्थात सरकारले गृहलाई विनियोजन गरेको आगामी आर्थिक वर्षको बजेट चालुको भन्दा 48.25% कम हो। नेपाल प्रहरीका पूर्व डीआईजी तथा सुरक्षाविद हेमन्त मल्लले गृहको लागि विनियोजित बजेटले वर्तमान सुरक्षा चुनौती नधान्ने बताउनु भएको छ। आन्तरिक सुरक्षाका जिम्मा गृह मन्त्रालयको मातहतका निकायले वहन गर्ने गर्छन्। त्यसमा मुख्यतः नेपाल प्रहरी, सशस्त्र प्रहरी र मन्त्रालय मातहतका जिल्ला प्रशासन कार्यालयहरू पर्छन्। नेपाल प्रहरीलाई मुलुकका भिभिआईपीदेखि सामान्य नागरिकसम्मको सुरक्षा गर्ने अभिभार छ। त्यसबाहेक भीड नियन्त्रण, आन्तरिक तथा अन्तर्देशीय अपराध अनुसन्धान, सूचना संकलन, आतंकवादी गतिविधिमा संलग्न समूह तथा व्यक्ति विरूद्ध निगरानी, नाका सुरक्षा, कारागार सुरक्षा नेपाल प्रहरीको जिम्मामा रहेको छ। सीमा क्षेत्र, विमानस्थल जस्ता सामरिक महत्वका स्थान सुरक्षाको जिम्मा सशस्त्र प्रहरीको छ। बदलिँदो परिस्थितिसँगै सुरक्षा चुनौतीका मोडस अपरेन्डीमा आकाश जमिन फरक आएका छन्। विशेषतः अहिलेका मुख्य चुनौती प्रविधिमा आधारित छन्, जसका लागि सूचना र प्रविधिमा लगानी बढाउन आवश्यक छ। तर विनियोजित बजेटले त्यसतर्फ सम्बोधन गर्न नसकेको पूर्व डीआईजी मल्लले बताउनु भएको छ। आन्तरिक सुरक्षामा झण्डै आधा बजेट कटौती, अघिल्लो वर्षभन्दा गृहको 48% बजेट कटौती, रक्षाको बजेट भने बढेको बढे। नयाँ पत्रिकामा समाचार छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर 18,309 जना बालबालिकामा कडा खालको कुपोषण भेटिएको छ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकामा शीघ्र कडा खालको कुपोषण देखिएको हो। तथ्याङ्क अनुसार सबैभन्दा धेरै कुपोषणको संख्या समस्या मध्य प्रदेशमा देखिएको छ। मधेसका 2,83,308 जना बालबालिकामा गरिएको परीक्षण अनुसार 8,380 जनामा कडा खालको कुपोषण देखा परेको छ। परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार देशभर 88,205 जना बालबालिकामा शीघ्र कुपोषण देखिन्छ। नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षण प्रतिवेदन 2022 का अनुसार देशभर 5 वर्ष मुनिका बालबालिकामा भएको पुड्कोपनको दर 25% छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखाले देशका 22 लाख बालबालिकाको कुपोषण अवस्था परीक्षण गर्ने लक्ष्य लिएको थियो, तर लक्ष्य अनुसार सबै बालबालिकाको परीक्षण हुन नसकेको महाशाखाको पोषण शाखामा कार्यरत वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झाले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2080-81 देखि 2078-88 सम्म बहुक्षेत्रीय पोषण योजना तेस्रो चरणको कार्यक्रम बनाएको छ। तथ्याङ्क अनुसार नेपालमा अझै पनि 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपन, 8% बालबालिकामा ख्याउटेपन र 19% बालबालिकामा उमेर अनुसार तौलको समस्या छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
कांग्रेसमा कसैको पनि क्रियाशील सदस्यता स्वत अध्यावधिक नहुने भएको छ। पार्टीका वरिष्ठ नेताहरूको क्रियाशील सदस्यता स्वत अध्यावधिक हुने चर्चालाई क्रियाशील सदस्यता छानबिन समितिले निराधार भनेको छ। समिति सदस्य एवं सहमहामन्त्री प्रकाश स्नेहीले सदस्यता अध्यावधिक स्वयं सदस्यले नै गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। सदस्यले स्वयं सदस्यता अध्यावधिक गर्नुपर्छ। लोकतान्त्रिक पार्टीमा कसैलाई पनि अतिरिक्त सुविधा हुँदैन, कसैको पनि स्वत अध्यावधिक हुँदैन, नियम सबैलाई समान रूपमा लागू हुन्छ उहाँले भन्नुभयो। अध्यावधिकको विषयलाई अतिरञ्जित गर्न नहुने उहाँको भनाइरहेको छ। सदस्यता अध्यावधिक पार्टी पुनर्निर्माणको लागि कोशी ढुङ्गा साबित हुने उहाँले दावी गर्नुभयो। क्रियाशील सदस्यहरूले बुझ्दै जानुभएको छ, सोचे भन्दा राम्रो संख्यामा अध्यावधिक हुन्छ उहाँले भन्नुभयो। गत 1 वैशाखदेखि कांग्रेसमा क्रियाशील सदस्यता अध्यावधिकको काम जारी छ। सुरुमा वैशाख महिनाभर समय तोकिए पनि दुई पटक समय थपेर 28 जेठसम्म पुर्याइएको छ। पहिलो पटक 21 जेठसम्म अध्यावधिकको समय दिएको थियो। उक्त अवधिमा करिब 4 लाखले मात्रै सदस्यता अध्यावधिक गरेपछि अन्तिम पटकको लागि भन्दै सदस्य समय थपिएको छ। शनिबार साँझसम्म 4.5 लाख सदस्यता अध्यावधिक भएको सहमहामन्त्री स्नेहले बताउनुभयो। कांग्रेसमा कसैको पनि क्रियाशील सदस्यता स्वत अध्यावधिक नहुने शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
इटलीको उत्तरपूर्वी सहर ट्रिएस्टेको सेन्ट्रल रेल स्टेशन छेउको पार्कमा हरेक साँझ कम्तीमा 10 नेपाली लिनिया दोम्ब्रा ओडिबी एसोसिएसनको मद्दत खोज्दै आइपुग्छन्। लिनिया स्थानीय गैर सरकारी संस्था हो जसले ट्रिएस्टे सेन्ट्रलको सड़कमा बास लिन पुगेका नेपालीसहित आप्रवासीलाई प्राथमिक स्वास्थ्य जाँच, खाना र लत्ता कपडा उपलब्ध गराउँदै आएको छ। हरेक साँझ कम्तीमा 10 नेपाली खाना र लत्ता कपडा खोज्दै आउँछन्। एसोसिएसनकी संस्थापक लोरेना फोर्नर्सले भनिन्, यहाँको कमजोर प्रशासनका कारण आश्रय पाउनेहरूमध्ये नेपाली अन्तिममा पर्छन्। उनका अनुसार पछिल्लो वर्षमा ट्रिएस्टे स्टेशनको अगाडिको चोकमा नेपालीको दैनिक उपस्थिति उल्लेखनीय रूपमा बढ़िरहेको छ। त्यसरी खाना खोज्दै आउने नेपालीले इटली प्रशासनबाट आश्रय नपाएसम्म सड़कमा नै बस्नुपर्छ। यो पार्कमा 100 भन्दा बढी नेपाली अलपत्र छन्। यो संख्या नियमित जस्तै भइसकेको छ। यी नेपाली पश्चिम बाल्कन मार्ग हुँदै ट्रिएस्टे सेन्ट्रल स्टेशन आइपुगेका हुन्। इटली स्लोभनियाको सीमा नजिकको ट्रिएस्टे बाल्कन मार्गबाट इटली प्रवेश गर्ने प्रमुख नाकामध्ये एक मानिन्छ। ट्रिएस्टेको पार्क संसारभरका आप्रवासी आइपुग्ने ठाउँ हो। यहाँ आइपुगेर लिनियाको सम्पर्कमा पुगेका नेपालीले खाना र कम्बल, कसै कसैले टेन्ट त जसोतसो पाउँछन्। त्यसैको भरमा सड़क, पार्क र पुरानो बन्दरगाहको जीर्ण भवनमा उनीहरू महिनौंदेखि चिसो भुइँमा रात बिताउन बाध्य छन्। जोखिम मोलेर इटलीमा शरण खोज्दै नेपाली शीर्षकमा कान्तिपुरमा समाचार छ।
उद्योग विभागले 25 करोड़ भन्दा कम पुँजीका उद्योग दर्ता बन्द गरेको छ। यस्ता उद्योग अब आफ्नो कार्यक्षेत्रमा नपर्ने भन्दै दर्ता सम्बन्धी काम रोका गरिएको विभागले जनाएको छ। विभागका निर्देशक उर्मिला खतिवड़ाका अनुसार सरकारले 25 करोड़ भन्दा कम पुँजी भएका उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता हुने व्यवस्था गरेसँगै विभागले यस सम्बन्धी निवेदन लिन छाडेको हो। उहाँका अनुसार नेपाल सरकार मन्त्री परिषदको गत चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा यस्तो व्यवस्था रहेको छ। शासकीय सुधार कार्ययोजनाको बुँदा नम्बर 66 मा दोहोरो प्रशासनिक अभ्यास अन्त्य गरी विदेशी लगानी बाहेकका 25 करोड़सम्म स्थिर पुँजी भएका उद्योगको दर्ता, नवीकरण तथा व्यवस्थापन घरेलु तथा साना उद्योग कार्यालय मार्फत मात्र हुने व्यवस्था कार्यान्वयनमा ल्याइने उल्लेख छ। सोही व्यवस्था अनुसार 25 करोड़ भन्दा कम पुँजी भएका उद्योगहरूको दर्ता तथा नवीकरण अब घरेलु कार्यालय मार्फत हुन लागेको हो। विभागमा दर्ता कायम रहेका विदेशी लगानी बाहेकका स्थिर पुँजी 25 करोड़ भन्दा माथिका उद्योगहरू भने विभागको कार्यक्षेत्रमा पर्ने खतिवड़ाले बताउनुभयो। ती उद्योगलाई आफ्नो उद्योग सम्बन्धी हालसम्मको सम्पूर्ण अद्यावधिक विवरण विभागको अनलाइन प्रणाली मार्फत प्रविष्ट गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारको यो निर्णयले एकातिर उद्योगको स्थापना प्रक्रियालाई सहज बनाउने अपेक्षा गरिएको छ भने अर्कोतिर नियमन र अनुगमनका नयाँ चुनौती पनि सिर्जना गर्न सक्ने व्यवसायीहरू बताउँछन्। यो सामान्य प्रशासनिक सुधार जस्तो देखिए पनि यसको प्रभाव नेपालका उद्योग प्रशासन, लगानी वातावरण र संघीय शासन व्यवस्थासम्म फैलिन सक्ने उनीहरूको भनाइ छ। नेपालमा उद्योग स्थापना गर्न चाहने लगानीकर्ताले लामो समयदेखि बहु निकायको झन्झटिलो प्रक्रिया भोग्दै आएका छन्। एउटै उद्योग दर्ताको लागि उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, स्थानीय तह, कर कार्यालय लगायत विभिन्न निकाय धाउनु पर्ने अवस्था रहेको छ। 25 करोड़ भन्दा कम पुँजीका उद्योग विभागमा दर्ता नहुने शीर्षकमा कारोबार दैनिकमा समाचार छ।
थाहा संचार नेटवर्कको नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
मोबाइल नम्बर परिवर्तन भएमा वित्तीय सेवा प्रदायकलाई समयमै जानकारी गराउन नभुलौं। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र भुक्तानी सेवा प्रदायकले प्रदान गर्ने वालेट जस्ता सेवाहरू तपाईले दर्ता गराउनु भएको मोबाइल नम्बर वा इमेलसँग आबद्ध गरिएका हुन्छन्, जसमा तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणहरू जोडिएका हुन्छन्। त्यसैले कुनै पनि कारणवश तपाईको मोबाइल नम्बर वा इमेल ठेगाना परिवर्तन भएको अवस्थामा सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनु पर्दछ। आफ्नो मोबाइल फोन हराएको, चोरी भएको वा नम्बर परिवर्तन भएको अवस्थामा सोको जानकारी सम्बन्धित वित्तीय सेवा प्रदायकलाई समयमै नगराए तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम रहन्छ। तसर्थ जुनसुकै कारणले आफ्नो मोबाइल नम्बर परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनुहोस् र आफ्ना महत्वपूर्ण वित्तीय विवरणहरू सुरक्षित राख्नुहोस्। मोबाइल मार्फत वित्तीय सेवा प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्र प्रयोग गरौं। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। धानको बिउ राख्ने समय सुरु भए पनि आवश्यक मल उपलब्ध नहुँदा बर्दियाका किसान भारतीय बजार धाउन बाध्य भएका छन्। युरिया र डीएपी मल नपाएपछि किसान नेपाल भारत सीमावर्ती भारतीय बजारतर्फ जान थालेका हुन्। मलको खोजीमा घण्टौं साइकल चलाएर सीमावर्ती बजार पुग्नुपर्ने बाध्यता रहेको किसानको गुनासो छ। जिल्लामा करिब 1,10,447 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये करिब 50,100 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। आजको गोर्खापत्रमा समाचार छ।
सिराहाको लाहान नगरपालिका 24 का एक युवकले गाउँका साथीले बालिका भगाएको विषयमा सोधपुछ गर्न भन्दै प्रहरीले नियन्त्रणमा लिएर निर्घात कुटपिट गरेको आरोप लगाएका छन्। काठमाडौँमा होटल म्यानेजमेन्ट पढ्दै गरेका लाहान 24 का 20 वर्षीय अभिषेक पासवानले आफूलाई सोधपुछ गर्नुपर्नेछ भन्दै गाउँ पुगेका प्रहरीले बिहिबार इलाका प्रहरी कार्यालय लाहानमा ल्याई निर्घात कुटपिट तथा मानसिक यातना दिएको आरोप लगाएका हुन्। क्याम्पस छुट्टी भएपछि 2 दिन अघि मात्र घर आएका उनले आफूलाई मुद्दा शाखाका प्रहरीले बालिकालाई तेरो साथीले कहाँ लुकाएर राखेको छ भन्दै पटक पटक प्रश्न सोध्दै रातभर प्लास्टिकको पाइपले कुटपिट गरेको बताए। प्लास्टिकको पाइपले कुटपिट गर्दा दुवै खुट्टा र हातमा चोटपटक लागेको उनले बताएका छन्। सोधपुछ भन्दै प्रहरीले गर्यो निर्घात कुटपिट शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
प्रतिनिधि सभा सदस्य हर्कराज राई ट्राफिक नियम उल्लंघन गरेको आरोपमा कारवाहीमा पर्नु भएको छ। उदयपुरमा मोटरसाइकल चलाउँदै गर्दा एक हातले सवारी नियन्त्रण र अर्को हातले भिडियो खिच्ने क्रममा दुर्घटनामा परेपछि उहाँ विवादमा तानिनु भएको छ। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद राईले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले मोबाइलमा भिडियो खिचिरहेको देखिएको थियो। सोही क्रममा उहाँ दुर्घटनामा पर्नु भएको थियो। घटनापछि सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक वृत्तमा उहाँको चर्को आलोचना भइरहेको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
सुन्दा सबैलाई अचम्म लाग्न सक्छ, 19 वर्षको क्याम्पस पढ्ने उमेरको युवालाई चोरी तथा डाँका कसुरका 19वटा मुद्दा दर्ता भएका छन् भन्दा तर काभ्रे पलाञ्चोकको भुम्लो गाउँपालिका 3 का 19 वर्षीय राहुल भन्ने राजीव भण्डारीलाई पटक पटक गरी 19वटा चोरी तथा डाँकाका मुद्दा दर्ता भएको पाइएको छ। इलाका प्रहरी कार्यालय बनेपाले जेठ 16 गते भण्डारीलाई बनेपाको चार दोबाटोमा धुलीखेल जाने बसका यात्रुलाई अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरेसँगै उनका कसुर बाहिर आएका हुन्। इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी नायब उपरीक्षक राकेश थापाले अभद्र व्यवहारमा पक्राउ परेका भण्डारीमाथि चोरी तथा डाँकाको 19वटा मुद्दा दर्ता भएको पाइएको बताउनुभयो। उहाँले प्रहरीको आपराधिक अभिलेखमा भण्डारीमाथि 15वटा चोरी तथा डाँका मुद्दा देखिए पनि उनीमाथि 19वटा मुद्दा दर्ता भएको बताउनुभयो। 19 वर्षका युवालाई 19 मुद्दा शीर्षकमा गोर्खापत्रमा समाचार छ।
र सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट घोषणापछिको साप्ताहिक शेयर बजार उत्साहित देखिएन। यस अवधिमा नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार संख्यामा पनि कमी आउनुले शेयर बजारमा लगानीकर्ताको उत्साह नदेखिएको देखिन्छ। यसअनुसार गत साता समग्र नेप्से 26.5 अङ्कले घटेको छ। सातामा नेप्से 3 दिन बढेको छ भने 2 दिन घटेको छ। 3 दिनमा नेप्से 51.55 अङ्कले बढ्यो भने 2 दिनमा 24.87 अङ्कले घट्यो। बजेटले बढाएन शेयर बजारमा उत्साह, सातामै 26 अङ्कको गिरावट शीर्षकमा आजको कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्ली स्थित जन्तर मन्तरमा शनिबार कक्रोच जनता पार्टी सीजेपीको आह्वानमा भएको विरोध प्रदर्शनमा सयौं युवाहरू सहभागी भएका छन्। भेला भएका युवाले कर्कोचको मास्क लगाएका थिए। उनीहरूले हातमा राष्ट्रिय झण्डा र पाठ्यपुस्तक समेत बोकेका थिए। सीजेपीका संस्थापक 30 वर्षीय अभिजित दीपकेले आन्दोलनको अगुवाई गरे। अमेरिकाको बोस्टनमा अध्ययन गर्दै आएका उनी शनिबारै नयाँ दिल्ली आइपुगेका थिए। साङ्लाहरूले डर मान्दैनन्, प्रदर्शनकारीलाई सम्बोधन गर्दै उनले भने, इन्स्टाग्राममा सीजेपीसँग मूलधारका पार्टीहरू भन्दा धेरै फलोवर्स छन्। एक महिना नबित्दै 2 करोड़ भन्दा धेरैले सीजेपीलाई फलो गरिसकेका छन्। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएन भने सीजेपीले भारतका धेरै शहरमा साताभर प्रदर्शन गर्ने बताएका छन्। त्यसपछि अर्को साता फेरि जन्तर मन्तरमा आन्दोलन गर्ने छ। उनले भने, पछिल्लो 10-12 वर्षदेखि हामी हिन्दू मुस्लिम राजनीतिमा फँसेका छौं। के यसले कसैलाई रोजगारी दिएको छ? उनले प्रश्न गरेका छन्। यस विरुद्ध लड्न आफ्नो स्वतन्त्रताको बलिदानी दिन तयार रहेको उनले सुनाए। युवाको अभियानलाई कमजोर पार्न सरकारले सीजेपीको एक्स एकाउन्टलाई डिलिट गर्ने प्रयास गरेको पनि उनले आरोप लगाए। व्यङ्ग्यात्मक रूपमा भर्चुअल सुरु भएको सीजेपीले छोटो समयमै ठूलो संख्यामा युवा भेला गरेर सरकार विरोधी प्रदर्शन गरेको हो।
अब खेल समाचार। खराब ब्याटिङलाई निरन्तरता दिएको नेपालले इतिहासमै बिर्सन लायक प्रदर्शन गरेको छ। मलेसियामा चलिरहेको एसीसी महिला प्रिमियर कप नेपाल शनिबार हिजो हङकङसँग मात्र 40 रन बनाउन पुग्यो। यो सँगै नेपाली महिला टोली T20 अन्तर्राष्ट्रियमा सबैभन्दा कम योगफलमा समेटिएको छ। समूह चरणको अन्तिम खेलमा नेपाल कम योगफल बनाउँदा हङकङसँग 69 रनले पराजित भयो। यसअघि दक्षिण एसियाली खेलकुदमा बंगलादेशसँग 50 रनमा र 2 वर्ष अगाडि मलेसियासँग 50 रनमा समेटिएको थियो। यसैबीच एसिया कपमा स्थान बनाइसकेको नेपालले एसियाली खेलकुद छनौट प्रतियोगिताको फाइनल प्रवेश गर्न आज ओमानसँग खेल्दैछ। सिंगापुरमा हुने खेल नेपाली समयअनुसार बिहान 7:15 सुरु हुनेछ। नेपाल कतार प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा पुग्ने योजनामा छ। नेपाल लगातार प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा पुग्ने योजनामा छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपालले लगातार 2 खेल जितिसकेको छ। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सत्तारूढ रासोपाले प्रथम महाधिवेशनको तयारी तीव्र पार्दै 66 जिल्लामा अधिवेशन सुरु, मूल नेतृत्व परिवर्तन नहुने।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा 3 सहमति। शक्ति केन्द्र रिझाउन पल्केको एसोसिएसन अफ नेपाली ओरिजिन अमेरिकामा ठगीमा लिप्त।
सुशासन सवालमा सरकारको कमजोर नीति, भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन बहाल छँदै मुद्दा खेप्नेको रोक्का।
भारतको नयाँ दिल्लीमा कक्रोच जनता पार्टीको सरकार विरुद्ध प्रदर्शन। केन्द्रीय शिक्षा मन्त्रीलाई बर्खास्त नगरे अन्य शहरमा पनि प्रदर्शन गर्ने चेतावनी।
र एसिया कप छनौटको फाइनल प्रवेशको लागि आज नेपाली पुरुष टोली ओमानसँग भिड्दै महिला टोली हङकङसँग 69 रनले पराजित।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर।